एउटा कुरा अहिले आएर मलाई यसो महसुस भएको छ, जस्तो जो जो कन्टेन्ट क्रिएटरहरू छन् जसले सोसल इस्युज र नेसनल इस्युजको बारेमा कन्टेन्ट बनाउँछन्, तर उनीहरूले कन्टेन्ट चाहिँ कस्तो खालको बनाउँछन् भन्दाखेरि ओभरअल सेन्स चाहिँ नेगेटिभ नै, तर सही या गलत नभन्ने क्या। यस्तो यस्तो देखेँ मैले, मलाई त गलतै जस्तो लागेको छ, तर यो पट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो यस्तो पनि छ, अब यो कुरालाई के भन्ने चाहिँ तपाईँहरू डिसाइड गर्नुहोस् है, तपाईँहरू नै डिसाइड गर्नुहोस्, मलाई चाहिँ गलत लागेको छ, तपाईँहरू नै डिसाइड गर्नुहोस् भन्ने खालको कन्टेन्ट क्रिएटरहरूकोमा चाहिँ गाली आउँदो रहेन रहेछ। तर सामाजिक एन्ड नेसनल इस्युजहरूको बारेमा जो कन्टेन्ट क्रिएटरहरूले चाहिँ मलाई यो ठिक लागेन, यो ठिक होइन, यो हुनु हुँदैन भनेर आफ्नो ओपिनियन राख्छन्, उनीहरूकोमा बढी गाली आउँदो रहेछ। कारण किन भन्दाखेरि कन्टेन्ट क्रिएटर जसले आफ्नो ओपिनियन दियो मात्र होइन, आफ्नो ओपिनियनमा स्ट्यान्ड भयो, त्योसँग आफ्नो विचार म्याच खाएन भने त्यहाँ गाली जानु रहेछ। तर कन्टेन्ट क्रिएटर जसले ओभरअलमा नेगेटिभै कुरा गर्छ, नेगेटिभै कुरा गर्छ, तर तपाईँहरू नै विचार गर्नुहोस्, मलाई चाहिँ लाग्यो हो, रियलमा अब के हो, विचार गर्नुहोस्, विचार गर्नुहोस्, नेगेटिभ नेगेटिभ जस्तो छ भन्नेहरूकोमा चाहिँ गाली जाँदो रहेन रहेछ।